सहयात्रीलाई साइजमा राख्ने र काम गर्न सहज वातावरण बनाउने रणनीतिमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली आफै चेपुवामा परेका छन्। प्रतिक्रियात्मक बन्ने भन्दा मौन रहने काङ्ग्रेस रणनीतिले ओलीलाई सकस थपेको हो। दुई तिहाईको सरकार रहे पनि काम गर्न नसकेको आक्षेप खेपिरहेका उनी काम देखाउने बाध्यतामा छन्, जसमा काङ्ग्रेस बाधक छ भने भूराजनीतिक रूपमा सुरक्षित बनाउने काम पनि परराष्ट्र मन्त्रीले सकिरहेकी छैनन्। बरु काङ्ग्रेसकै कारण आफ्नो पार्टी बदनाम भइरहेको एमालेभित्र असन्तुष्टि चुलिँदो छ, जसको निवारणका लागि काङ्ग्रेसलाई नै सबक सिकाउने बाटोमा लागेका ओलीले केही ऐन संशोधनका लागि अध्यादेश ल्याउन काङ्ग्रेसलाई नै सहमत गराएका छन्, जसले केही काम गर्न सहज हुने आशामा ओली भए पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अर्को खेल खेलिसकेका छन्। सरकारको आयुमाथि नै प्रश्न उठेका बेला उनले एमालेसँगको सहकार्य कुनै पनि हालतमा नतोडिने बताएका हुन्। शनिबार आफ्नो निवास बुढा नीलकण्ठ आएका आफू निकट नेताहरूसँगको कुराकानीमा देउवाले सरकार ढल्ने हल्लामा कुनै सत्यता नभएको प्रश्न पारेका हुन्। केपी ओलीको कुरा हो भने उनैलाई सोध्नु भन्ने उत्तर दिएका उनले काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिप्रति आफू इमान्दार रहेको समेत स्पष्ट पारेका थिए। अर्थात् सरकार ढले एमालेकै कारण ढल्ने भाषा सिर्जनामा देउवा लागेको यसले प्रश्न पार्दा ओलीको काङ्ग्रेस नै पेल्ने र नयाँ समीकरण बने अस्थिरताको अबजस पनि उसैमाथि लाग्ने अवस्था बनाउने सपनामा पानी खनिएको छ।
3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू बाँकी रहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ, अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। नभए सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो।
यता काङ्ग्रेसमा भने ओलीकै कारण आशंका उब्जिएको छ। यही बहानामा काङ्ग्रेसभित्र एक तब्का सरकारको विरोधमा लाग्दा संस्थापन पक्षमै खल्लीबल्ली मचिएको छ, जहाँ एनपी साउद, नैनसिंह महर जस्ता देउवाकै दायाँ हात मानिएकाहरू सरकार विरोधी देखिनु अझ सङ्कटपूर्ण छ। अर्थात् ओलीकै कारण बेकारमा सहयात्री झस्किने अवस्था बन्दा त्यही झस्किएको शक्तिले साथ नछोडे पनि कति इमान्दारितापूर्वक सहयोग गर्छ भन्ने प्रश्न यसले उब्जाएको छ। यसबाहेक नागरिक स्तरमा समेत सरकारको औचित्य पुष्टि गर्न गाह्रो पर्ने अवस्था सिर्जना भएको छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजकुमार पोखरेल त यो देउवाको रणनीति नै भएको बताउँछन्। जुनसुकै हालतमा साथ दिएर सरकार ढल्न नदिने तर काम गर्ने वातावरण सिर्जना नगर्ने देउवाको यो बाटो ओलीका लागि भारी पर्ने उनको विश्लेषण छ। यही कारण देउवा संविधान संशोधनको बहस समेत आफू प्रधानमन्त्री भएको बेला होस् भन्ने चाहनामा रहेको टिप्पणी गर्ने पोखरेल सत्तामै राखेर सकाउने खेल नेपाली राजनीतिमा नौलो नभएको टिप्पणी गर्छन्।
उसको निकटतम प्रतिद्वन्द्वी भनेको एमाले हो, होइन? उसलाई डर पनि अरूसँग छैन। उसलाई डर भनेकै ऊ चाहिँ चुनावी राजनीति नै हो, उसको सिद्धान्त नै संसदीय व्यवस्था हो। उसलाई चुनावी डर छैन। हेर्नुहोस्, उसलाई डर भनेको एउटै हो, एमालेसँग। एमालेसँग के छ? सङ्गठित शक्ति छ। अस्ति अघि मैले भनिसकेँ तपाईँ, त्यसलाई तल डिस्पर्स गर्न सकियो भने होइन, अरू त ह्याकुलाले मिचिन्छन्।
हुन त वर्तमान सरकारको विकल्प खोज्न काङ्ग्रेसका लागि पनि कम घातक छैन, तर ओलीकै पेलान खपिरहनु पर्ने बाध्यताको विकल्प नै नहुने भन्ने समेत होइन। यद्यपि यो नै अन्तिम विकल्प भएको भाष्य बनाएका उनीहरूमध्ये एक दलले नछोडे सरकार ढल्ने अवस्था समेत छैन, जसमा संसदको ठूलो दल भएका कारण काङ्ग्रेस केही फाइदामा रहँदा सरकारको नेतृत्वमा भएका कारण काम देखाउने वा आलोचना खेप्ने दुवै दायित्व एमालेमा बढी छ, जसमा आक्रामक हुने ओलीको बानी बन्धक भन्दा निल्नु न ओकल्नु हुँदै काङ्ग्रेस बेहोर्नुको विकल्प देखिएको छैन। यसले तत्काल सरकार ढल्ने विपक्षीको सपनामा समेत तुवालो लागेको छ। यद्यपि देउवाले थाम्दैमा ओली कतिन्जेल अडिन सक्छन् त्यो भने हेर्न बाँकी छ।